कुनै बेला माधव नेपालको नाम लिएपछि मुख कुल्ला गर्छु भन्दै आपत्तिजनक अभिव्यक्ति दिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले भने उनै नेपाल सहितका नेताहरूलाई पार्टीमा भित्र्याउन अनेक जुक्ति निकाल्न थालेका छन्। एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन आफूले मात्रै नसक्ने महसुस गर्दै ओलीले माधवसहित पार्टी विभाजन गरेर गएका प्रभावशाली नेताहरूलाई फेरि एमालेमै फर्काउन अनेक जुक्ति निकाल्न थालेका हुन्। कुनै बेला माधवलाई देखि नसहने ओली अन्ततः अहिले भने एमालेलाई निर्णायक शक्ति बनाउनकै लागि भए पनि एमालेमा फर्किन निम्तो दिन थालेका हुन्। गत आइतबारदेखि मंगलबारसम्म पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटिको बैठकबाट औपचारिक निर्णय गराएर ओलीले पार्टी विभाजन गरेर गएका माधव सहितका नेताहरूलाई पार्टीमा फर्किन सार्वजनिक रूपमै निम्तो दिएका हुन्। केन्द्रीय कमिटिको बैठक सकिएपछि पार्टीको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले एमालेलाई झन बलियो बनाएर निर्णायक शक्ति बनाउन पार्टी छोडेर गएकाहरूको पनि साथ आवश्यक रहेकोले यसअघि पार्टी विभाजन गरेर गएकाहरूलाई पार्टीमा फर्किन आह्वान गरिएको बताएका थिए। उनले महत्त्वपूर्ण निर्णय भन्दै सुनाएको यो निर्णयले अहिले एमाले र एकीकृत समाजवादीसँगै सिङ्गो राजनैतिक वृत्त नै तरङ्गित बनेको छ।
निर्णायक राष्ट्रिय शक्ति निर्माणको यस अभियानलाई सफल बनाउन पार्टी विभाजन लगायत, भेरी इम्पोर्टेन्ट छ यो, पार्टी विभाजन लगायत कारणले पार्टी बाहिर रहनुभएका सबै कमरेडहरू र स्वतन्त्र ढङ्गले क्रियाशील रहनुभएका मित्रहरूलाई नेकपा एमालेमा फर्कन र यसमा आबद्ध हुन र सक्रिय हुन यो बैठकले चाहिँ गम्भीर आह्वान गरेका छ।
त्यसो त अहिले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले मात्रै होइन, पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत माधवलाई आफ्नो पार्टीमा भित्र्याउन अनेक हत्कण्डा अपनाउन थालेका छन्। गत आइतबारदेखि मंगलबारसम्म बसेको माओवादीको केन्द्रीय कमिटी बैठकमा पनि एकीकृत समाजवादी लगायतका दलहरूसँग एकता गर्ने विषयमा छलफल भएको थियो। त्यसअघिको स्थायी कमिटिको बैठकले भने एकीकृत समाजवादी सहितका विचार मिल्ने दलहरूसँग पार्टी एकता गर्ने निर्णय नै गरेको थियो।
वैज्ञानिक समाजवादलाई मान्नेहरूसित एकताको लागि पहल गर्ने। त्यसो हुँदाखेरि अब नेकपा विप्लव, नेकपा बहुमत, यो धर्मेन्द्र बास्तोलाको, अनि त्यस्तै गरी चाहिँ यो एकीकृत समाजवादी, अनि नेपाल समाजवादी पार्टी, अनि त्यसपछि एउटा नेपाल आम पार्टी भन्ने प्रभु शाहको, तिनीहरूसित पनि एकताको लागि पहल गर्ने भन्ने कुरा भएको छ।
माओवादी केन्द्रसहित आफ्नो पुरानो दल एमालेबाटै पनि एकताको प्रस्ताव आउँदा एकीकृत समाजवादीका नेताहरूलाई भने पत्यार लागेको छैन। एमालेसँगको एकताका लागि निरन्तर प्रयास गरिरहेका एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे एमालेसँगको एकताका लागि अझै समय भइ नसकेको बताउँछन्। एकताका लागि स्वयं एमालेको नेतृत्व नै तयार नरहेको उनको भनाइ छ।
अब मैले त्यो निष्कर्षमा उहाँहरू पुगे जस्तो त मलाई लागेको छैन अहिले, र त्यो खालको वातावरण बनिसकेका पनि छैन। त्यो आवश्यकता समय के हुन्छ भने कतिपय यस्ता चाहिँ विषयहरू समयले पनि ल्याउने कुरा हो, तर त्यो समय अहिले चाहिँ आइसकेको मलाई लाग्दैन। म एकताको पक्षको मान्छे हो। जुन बेलासम्म पार्टी विभाजित भएको थिएन, 2080 भदौ 9 गते पार्टी विभाजन हुनुभन्दा पहिला 9 गते नेकपा एकीकृत समाजवादीको प्रमाणपत्र हातमा आयो निर्वाचन आयोगबाट। तर म 2078 सालको भदौ 7 गते 11:45 बजे राति म र रघु पन्त पार्टी विभाजन हुन नदेऊ कमरेड भनेर केपी ओलीको घरमा हामी बालकोटमा थियौँ। त्यतिसम्म मैले प्रयत्न गरेको।
विभाजन गरेर गएका नेताहरूलाई पार्टीमा फर्किन एमाले गरेको आग्रह र एकताको लागि नेकपा माओवादी केन्द्रले गरेको आह्वानले अहिले एकीकृत समाजवादी र अध्यक्ष माधवको हात केही माथि देखिएको छ। तर माधव भने एमाले र माओवादीको प्रस्तावलाई नजरअन्दाज गर्दै आफ्नो पुरानो सहयात्री वामदेव गौतमलाई पार्टीमा भित्र्याउन कम्मर कसेर लागेका छन्।